अब हाम्रो मेयर साहबको अभियानले गर्दा खोला खोला ढुङ्गा सबै अब मा चाहिँ अब सम्बन्ध जोडिएको छ होइन, माया गाँसिएको छ।
धुप्पी रोप्ने अलिअलि त्यो ऊ रहेछ मिलाउनुलाई, त्यो पनि मिलाइदिने। अनि त्यो सबै सकिदिने त्यो
अनि सम्झिनु त बेसरी सम्झना आउँछ नि।
है।
अब उता उता त केही त हुँदैन। अब हुन त उता यहाँभन्दा सुविधा छ, सुविधा धेरै पाइन्छ, तर त्यो सुविधाले हामीलाई हुँदैन। हाम्रो ढुङ्गा माटोसँगै माया छ होइन।
ए यो गर्नु, यो मित्र पुलकै हो यो।
हजुर।
अनि त्यसले गर्दाखेरि अब यहाँको अभियानहरू धेरै हेर्छु, मलाई कति दुःख लाग्छ नि।
1300 65 रुपियाँ।
है।
ओहो, कहिले कहिले मैले कमेन्ट गर्छु
म पनि त्यहाँ
1365।
साथीहरूलाई, ल है म त आउनु पाइनँ, म त कस्तो अभागी रहेछु भन्छु।
300।
यहीँ।
मेरो 4 वर्षको नाति छ है।
हजुर।
अनि बोजूको फ्रेन्ड को हो? हाँका थाम्पाङ भन्छ।
ए है, नातिले।
भिडियोहरू छ मसँग। अनि बोजूले के हेर्नुहुन्छ टिभीमा? हाँका थाम्पाङ भन्छ।
ओहो, युकेमा।
म डेली हेर्छु नि त।
हजुर हजुर।
अनि त्यो 4 वर्षको नानीले धरी याद भइसक्यो। अनि त्यसरी अब याद त बेसरी हुन्छ, त्यो साध्यै हुँदैन। पहिला पहिला आफै माइक बोकेर टेम्पूतिर डुलिँदा कस्तो खालको मान्छे, भरैभन्दा त त्यहाँ छिमेकी नै रहेछ,
एक्लै भाषण गर्दै है। हजुर।
घर त बुद्ध चोक नै रहेछ। म चाहिँ उता चौकीबारी भोटेपुल कता बस्नुहुन्छ होला जस्तो लाग्थ्यो।
जस्तो लाग्थ्यो।
अनि आफै बोलिहिँड्थ्यो। अनि त्यही हो, हावा खुस्केको जस्तो लाग्थ्यो नि।
हजुर।
हो त्यो एक्लै कराइहिँड्ने कस्तो खालको मान्छे रहेछ जस्तो लाग्थ्यो क्या।
तपाईँलाई पनि है।
अनि कतिले होइन स्वतन्त्र एक्लो हुन्छ, केही गर्नु सक्दैन भन्नेहरू पनि थियो। अनि तर अब जे होस् दिनुपर्छ भनेर मैले भन्थेँ, तर मैले दिनु पाइनँ क्या।
हजुर।
के भयो भने मलाई त्यो भोटमा खुट्टा दुख्छ, अनि अरू चाहिँ क्युमा बसिराखेको थियो, लाइनमा राखे केटाकेटी बहिनीहरूलाई।
हजुर।
अनि म चाहिँ डिलमा बसिराखेको थिएँ नालामा, यस्तो ड्रेनको छेउमा एकजना दुईजना थियो स्वयंसेविकाहरू होइन।
हजुर।
अनि तपाईँ यहाँ बसेर भरे क्यु लाइनमा छिर्नु पाउनुहुन्न, लाइनमा बस्नु भनेर भन्नुभयो।
हजुर।
अनि म चाहिँ होइन नानी, म खुट्टा दुख्छ र यहाँ बसेको, मेरो उ त्यहाँ आउँदैछन्, उनीहरू यहाँ आइपुगेपछि पस्छु भने राम्रै भने।
हजुर।
त्यहाँदेखि त ए त्यसो भने त तपाईँ सक्नुहुन्न, आउनुहोस् भनेर भने क्या। आहा भने म त खुसी भएँ
त्यो
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
एउटा भाइले अर्को भाइलाई पनि लगाएको छ कि त्यो भाइको
अहिले स्क्रिनमा देखिरहनु भएको छ, तपाईँ श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ र घुम्नु आउनु भएको छ भने काहीँ काहीँ मात्र होइन, धेरै ठाउँमा सानी राई धरान 11 लेखेको सानो सानो बोर्ड देख्नुहुन्छ। दिदी सानी राई दिदी हुनुहुन्छ। दिदी नमस्कार, आराम हुन्छ दिदी?
एउटा भाइलाई त्यो ढुङ्गा कलेक्सन गर्नु नि,
एकदम।
दिदी युकेको बसाइ
एकजना ढुङ्गा बोक्नुलाई, एकजना ढुङ्गा काट्नुलाई लगाएको छ क्या एक
धरानको साह्रै याद आउँछ
आउँछ
दिनको।
होइन?
त्यो एक दिनको
एकदम।
दिदी तपाईँ युके बस्नुहुन्छ, धरान कति याद गर्नुहुन्छ दिदी?
छुट्टै, किनभने चाहिँ म सोध्छु नि उसलाई यो
याद त
हामी त तपाईँलाई त्यहाँ नाम देख्ने त कति सम्झिन्छौँ।
मैले यो पठाएको छु यताबाट मैले
हो र
हजुर।
अब याद आउने त कति भनेर गनेर साध्यै हुँदैन नि।
है।
अब यहाँ अब खोला नाला ढुङ्गा माटोसँग अब सबै अनि माया जोडिएको छ।
होइन
हजुर।
हाम्रो मेयर साहबले सबै खोला खोल्सी
तपाईँको 103को एक दिनको उसको त्यो अर्को भाइको छुटेको छ कि
हजुर।
ढुङ्गा माटोसँग नाता गाँसिदिनु भएको छ
त्यसमा माइनस गरिदिनु नि त पछि होइन, त्यो उता पुलबाट जान्छ।
हजुर।
होइन। अब हाम्रो हर्क साम्पाङ मेयर साहब मेयर नहुनु भएको भए हामी यसरी सबैजना चिनजान पनि हुँदैन थियौँ।
अब यहाँबाट परेन एकछिन
अब यो खोला खोल्सी यहाँ के थियो र नि, के त
टिकट त्यहीँ छ है।
हजुर।
थिएन। पक्का भन्नुपर्दाखेरि केटाकेटी ओसो पाक ओसो पाक भन्दै
यहाँ टिकट अब उता त छुटेको दिनु पर्ने
आउँथे।
आउँथे।
त्यो उतै घटाइदिनु।
हजुर।
अनि के नै छ र त, जाउँ न त, के साह्रै कुरा गर्छ भनेर म एक दिन आएको।
अनि यो नामहरू नि
हजुर।
यो पारी त्यो उकालो त्यो सिँढी देखेँ।
त्यो लगाइदिनुपर्छ है। जाली त माथि पनि निकाल्नु होइन, अब लगभग काम छैन नि त, एक दुई दिन हुन्छ
अनि उयो पुलमा आएँ, केही पनि थिएन।
हजुर
त्यहाँ छाप्रीहरू थियो, त्यो छाप्रीहरूमा खाजा के छ भन्दा चटपटे भन्यो।
त्यो मार्बलको लागि लेख्ने।
अनि म त चटपटे खाँदिनँ।
हजुर
अनि केटाकेटी खाने भने खाने, चटपटे खुवाएर फर्केँ।
श्रम त गर्ने त, त्यता श्रम गर्ने जाली ल्याइसकेको छैन।
अनि के देख्छ र ओसो पार्क डेली जान्छौ तिमीहरू, मैले त केही पनि देखिनँ भने क्या।
अनि त्यो अब यहाँ सबै टाइमिङ मिलाएर गर्नु पऱ्यो नि। अब त्यहाँ के गर्ने भने नि त्यो दिन धुपी पनि रोप्ने होइन, धुपी रोप्ने, त्यो अलिअलि त्यो
अनि त्यसो भन्थे भने अहिले अब हाम्रो मेयर साहबको अभियानले गर्दा खोला खोला ढुङ्गा सबै अब मा चाहिँ अब सम्बन्ध जोडिएको छ होइन, माया गाँसिएको छ।
उ रहेछ मिलाउनुलाई, त्यो पनि मिलाइदिने। अनि त्यो सबै सकिदिने त्यो दिन।
अनि सम्झिनु त बेसरी सम्झना आउँछ नि।
है।
अब उता उता त केही त हुँदैन। अब हुन त उता यहाँभन्दा सुविधा छ, सुविधा धेरै पाइन्छ, तर त्यो सुविधाले हामीलाई हुँदैन। हाम्रो ढुङ्गा माटोसँगै माया छ होइन।
ए यो घर हो, यो मेटेल पुलकै हो यो।
हजुर
अनि त्यसले गर्दाखेरि अब यहाँको अभियानहरू धेरै हेर्छु, मलाई कति दुःख लाग्छ नि।
सोत्तर घर 1365 रहेछ।
है,
ओहो, कहिले कहिले मैले कमेन्ट गर्छु
म पनि त्यहाँ
1365।
साथीहरूलाई, ल है म त आउनु पाइनँ, म त कस्तो अभागी रहेछु भन्छु।
यहीँ काम गरिरहँ, त्यही श्रमदानभित्र आफू पनि काम गरिरहेको हुँ, नभए पनि उभिरहँ भन्ने लाग्छ नि है।
हजुर हजुर। अन्त अनि अब टिभीमा जहिले हेरिरहेको छु क्या, अब यहीँको अब भनौँ मेयर हर्क साम्पाङज्यूको अभियान नै हेरिरहेको छु होइन।
हजुर
जतिखेर मेरो 4 वर्षको नाति छ है, अनि बोजूको फ्रेन्ड को हो, हर्क साम्पाङ भन्छ, भिडियोहरू छ मसँग।
हजुर। ए है, नातिले।
अनि बोजूले के हेर्नुहुन्छ टिभीमा, हर्क साम्पाङ भन्छ।
ओहो, युकेमा।
म डेली हेर्छु नि त।
हजुर हजुर।
अनि त्यो 4 वर्षको नानीले धरी याद भइसक्यो। अनि त्यसरी अब याद त बेसरी हुन्छ, त्यो साध्यै हुँदैन। त्यही भएर हजुर धरान 11।
दिदी, धरान 11 यहाँ बसाइ होइन, अनि यहाँ चाहिँ को हुनुहुन्छ अहिले? सबै उता हो कि कसरी हुनुहुन्छ?
मेरो नानीहरू 3 जना हो, छोराछोरी, एउटा छोरी दुईवटा छोरा। गर्दाखेरि अब 3टा नाता नातिनी, छोरा बुहारी, छोरी ज्वाइँ सबै उतै।
उतै भनेपछि अब जानै पर्यो पारिवारिक हिसाबमा पनि होइन, मन त मान्दैन नि होइन दिदी?
हजुर हजुर हजुर। त्यही त, बालबच्चाहरू घरिघरि हेर्नु। अब त हुर्किसके, स्कुल गइहाल्छ। पहिला स्कुल नजाँदा चाहिँ हेरिदिनु पर्थ्यो अलिकति। छोरा बुहारीहरू काम ड्युटी सजिलो होस् भनेर चाहिँ म चाहिँ त्यही सहयोगको लागि मात्रै बस्ने, खास
धुपी किन्नु चाहिँ टोक्नुपर्ने क्या धुपी है,
हजुर।
म बस्नै पर्छ भन्ने छैन म।
नसकिने गएर नि
दिदी, तपाईँ हर्क साम्पाङसँग कसरी जोडिनु भयो कि?
टाली आउँछ।
अब कसरी जोडियो भन्दाखेरि अब सत्य बोल्दा त्यही उहाँको काम देखेरै हो।
त्यही त त्यो भयो भने ढुङ्गाको जस्तो नि, ढुङ्गा नै कस्तो पऱ्यो भने ढुङ्गा लाउने भनेको होइन, ढुङ्गा महँगो पर्दो रहेछ।
पहिला पहिला आफै माइक बोकेर टेम्पूतिर डुलिँदा कस्तो खालको मान्छे, भरैभन्दा त त्यहाँ छिमेकी नै रहेछ,
एक्लै भाषण गर्दै है? हजुर।
घर त बुद्ध चोक नै रहेछ। म चाहिँ उता चौकीबारी भोटेपुल कता बस्नुहुन्छ होला जस्तो लाग्थ्यो।
जस्तो लाग्थ्यो।
अनि आफै बोलिहिँड्थ्यो। अनि त्यही हो, हावा खुस्केको जस्तो लाग्थ्यो नि।
हजुर।
हो त्यो एक्लै कराइहिँड्ने कस्तो खालको मान्छे रहेछ जस्तो लाग्थ्यो क्या।
तपाईँलाई पनि है?
अनि पछि पछि अब बुझ्यो, बुझ्दै गयो।
अनि त्यो नामहरू चाहिँ नि गर्नु है,
अनि अब उयो चुनाव जित्नुभयो र भएको
हजुर।
कम्प्युटर गरेर टिपेर दिनु होइन, उसले त्यहाँनिर
मैले अब चुनावमा चाहिँ भोट दिइनँ, मैले भोट दिएँ भन्नु मिल्दैन, तर कारणवश मैले अब दिने नै थिएँ।
ठेगाना किन दिनु
अनि त्यहाँ मैले चुनाव अगाडि टेम्पू चढ्दाखेरि सबै टेम्पूवालाहरूसँग कुरा गर्थेँ क्या।
हजुर।
अनि कस्तो छ के छ भन्दाखेरि अब हामी लौरोमै दिने भनेर भन्थे क्या चुनावमा।
ओहो, टेम्पूवालाहरूले।
किनभने उहाँ टेम्पू अध्यक्ष हुनुहुन्थ्यो नि, टेम्पू सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, मलाई थाहा थियो।
हजुर हजुर।
अनि त्यसो भने त अब टेम्पू सङ्घ त अब सबै उठ्यो भने त धेरै नै आउँछ भनेर कुरा गर्थे।
अह
अनि मैले पनि अब त्यही दिन्छु भनेर। अनि त्यहाँ छरछिमेकलाई पनि त्यही मैले कुरा गर्थेँ। अनि कतिले होइन स्वतन्त्र एक्लो हुन्छ, केही गर्नु सक्दैन भन्नेहरू पनि थियो। अनि तर अब जे होस् दिनुपर्छ भनेर मैले भन्थेँ, तर मैले दिनु पाइनँ क्या।
हजुर।
के भयो भने मलाई त्यो भोटमा खुट्टा दुख्छ, अनि अरू चाहिँ क्युमा बसिराखेको थियो, लाइनमा राखेँ केटाकेटी बहिनीहरूलाई, अनि म चाहिँ डिलमा बसिराखेको थिएँ नालामा, यस्तो ड्रेनको छेउमा एकजना दुईजना थियो स्वयंसेविकाहरू होइन।
हजुर। हजुर।
अनि तपाईँ यहाँ बसेर भरे क्यु लाइनमा छिर्नु पाउनुहुन्न, लाइनमा बस्नु भनेर भन्नुभयो।
हजुर।
अनि म चाहिँ होइन नानी, म खुट्टा दुख्छ र यहाँ बसेको, मेरो ऊ त्यहाँ आउँदैछन्, उनीहरू यहाँ आइपुगेपछि पस्छु भने राम्रै भने।
हजुर।
त्यहाँदेखि त ए त्यसो भने त तपाईँ सक्नुहुन्न, आउनुहोस् भनेर भने क्या। आहा भने म त खुसी भएँ। खुसी भएर चाहिँ उयो पछि पछि गएँ।
हजुर।
पछि पछि गएपछि त सबै अब गरिदिन्छ नि त होइन।
हजुर।
अनि गरिदिन्छ भने खुसी भएर गएँ, गरिदिनु पनि भयो सबै त्यो नम्बरहरू निकालेर सबै। अनि त्यो पछि चाहिँ अब त्यो बुथमा जानु पऱ्यो नि त। अनि त्यहाँ पनि आउनुभयो। अनि नानी म अब त लाउँछु आफै भने, तपाईँ सक्नुहुन्न भनेर भन्यो क्या। अनि होइन सक्छु म लाउँछु भने, होइन म सिकाउँछु भने, म जान्दछु क्या भनेर भनेको। होइन हुँदैन, यहाँ यहाँ लाउनु भने मेरो हात पक्रेर छाप लाउनु भयो क्या।
लगायो, कसकोमा लगाइदिए
अब त्यो नभन्नु, मलाई थाहा छ को भनेर कसकोमा भनेर।
है?
अनि त्यो
भनेपछि त चुनावमा चाहिँ अलिकति अशक्तहरूलाई त यस्तो पो गर्दो रहेछन् है।
हजुर मैले त्यही त, अनि मैले त्यो नलाउनु पर्ने चिन्हमा चाहिँ यहाँ पहिला अनि यहाँ भनेर लाएपछि अब म त थाहा भइहाल्यो। अनि त्यहाँदेखि मैले हात तानेँ क्या। अब अलिकति क्या र के अरे धर्का छुएपछि त रद्द भयो नि त। अनि मैले हात तानेर धर्का छुइदिएँ। अनि ला यसरी हुँदैन नि, तपाईँले बिगार्नुभयो भने, हो र त्यसो भने अर्को पेपर ल्याऊँ न त भन्यो मैले। अनि कहाँ दिन्छ, दिँदैन। त्यसो भने म यहाँ लाउँछु, यहाँ सबै जति भएको चिन्हमा सबैमा।
हान्छु।
अनि हानिदिएपछि रद्द भयो। रद्द भएपछि म निस्केँ।
ओहो।
अनि निस्केपछि मैले त्यो लगाइदिँदा नै हात तानेर धर्का छुइदिएँ नि त। अनि निस्केपछि चाहिँ मैले बाहिर भनेँ नि, यहाँ त यसरी हुँदो रहेछ, अब मलाई नै अब यसरी गर्यो, मभन्दा अब कान नसुन्ने आँखा नदेख्ने पनि अब कति हुनुहुन्छ होला, र यहाँ चाहिँ चलाक हुनु, को को हो, को कसको को कोलाई सहयोग गर्नुपर्ने हो, जोसुकैलाई सहयोग गरे पनि यसरी हुँदैछ है भनेर मैले भनेँ क्या।
हजुर हजुर हजुर।
अनि भित्रै कराउनु पर्दैन भने, त्यो कराउनु पनि त अब त्यतिखेर होइन के हो के हो। अनि म कराएर अनि मेरो ज्यानको जिम्मा चाहिँ कसले लिन्छ भनेर कराएँ, निकै कराएँ बाहिर निस्केर।
तपाईँको के अरे चुनावको बुथ चाहिँ कहाँ थियो?
त्यहीँ अब यसो टेबल हुन्छ नि त
ल्याबोरेटरी कि कति नम्बर भयो तपाईँ? 11।
11 त्यो उमा स्कुलमा,
कुन स्कुलमा?
ज्ञानोदय स्कुल।
ज्ञानोदय स्कुलमा। ओहो।
अनि अब त्यो सबै सेट मिलेको होला। मैले त्यतिखेर चाहिँ बुझेँ, किन बुझेँ भन्नाले अब यहीँ त्यो नगर प्रहरीहरू
हजुर हजुर हजुर
नगर प्रहरीहरू पनि छ त्यहीँ होइन। अनि त्यहाँ अब लेखनदास कर्मचारीहरू सबै छ त्यहीँ छेउमै बुझ्छ। होइन होइन म लाउँछु आफै, होइन म आफै लाउँछु भनेर कराइराखेको छु, निकै कराएरै भनेको सुन्ने गरिने, कसैले केही पनि भनेन क्या।
हजुर हजुर।
हो त्यसरी भएर चाहिँ मैले भोट चाहिँ लाउनु पाइनँ।
भोट लाउनु पाउनु भएन,
तर मैले
रद्द चाहिँ गर्नुभयो
रद्द गरेँ, मैले कसैलाई पनि दिइनँ, कसैलाई पनि दिइनँ, त्यो मलाई थाहा थियो।
है। अब दिदी स्वच्छ अत्यन्त चाहिँ व्यवस्थित चुनाव हुन्छ भनेर यस्तो पो हुँदो रहेछ है तपाईँको भोगाइ।
त्यो चाहिँ एकदम है, त्यो चाहिँ पक्का मैले भोगेको। भोटमा एक चुनावमा एक भोटमा मान्छे यति
सम्म गिर्दो रहेछन्।
गिर्दो रहेछ, गिर्छन् भन्ने कुरा पनि मलाई थियो।
मेरो बुवा पनि प्रधान पञ्च हो क्या।
हजुर
मैले भन्दैछु, सोच्दैछु अहिले सायद हाम्रो हर्क साम्पाङ मेयर साहब जत्तिकै जस्तै बुवाले पनि जनताको मन जित्नु भएको थियो होला।
हजुर। ओहो।
5 कार्यकाल गर्नुभएको,
हजुर।
5 कार्यकाल रेगुलर भनेपछि 25 वर्ष प्रधान पञ्च।
ओहो। भनेपछि कहाँबाट, कुन ठाउँमा?
हजुर, भोजपुर जिल्ला ख्याली गाउँ पञ्चायतकालमा।
ए सानी दिदी, अब त्यो एउटा पीडा, तपाईँको चुनाव ताकाको पीडा, अब त्यसलाई अहिले रद्द गरेर एउटा राम्रो काम गर्नुभएछ।
मैले रद्द गरेँ।
दोस्रो कुरा, तपाईँले मन पराएर पनि चुनावमा भोट दिनु नपाएको मान्छेलाई आज सघाउँदै हुनुहुन्छ है?
अनि त्यहीँदेखि मैले चाहिँ अब मनले खाएको, त्यहाँदेखि अब चुनाव जित्नु भएको 2 दिनदेखि खोला धाउनु थाल्नुभयो। अनि उहाँले अब त्यो खोला खोल्सी नधाउनु भएको भए हामी कहाँबाट पानी आएर खाँदैछौँ कसले थाहा थियो र?
हो।
अनि अहिले ठाउँ ठाउँ ठाउँमा पानीको मुहानहरू हामी चिन्दैछौँ, पुग्दैछौँ, देख्दैछौँ, कस्तो पानी खाँदैछौँ भन्ने कुरा थाहा छ। पहिला त के गर्ने अनि थाहै थिएन हो। त्यसरी उहाँको अभियान, उहाँको काम देखेर उहाँको अभियानमा जोडिएको म उहाँ चुनाव जित्नु भएको 2 हप्तादेखि म जोडिएको, 2 हप्तादेखि जोडिएको।
ओहो।
तर म चाहिँ त्यही हो, अब कति 16 महिना हराएँ, 16 महिना हराएर यहाँ आउँदाखेरि म नयाँ भइरहेछु। अब फेरि अहिले अलिअलि अब यसो घुमफिर गर्दा गर्दा फेरि अब केही समय फेरि गइहाल्छु।
तर
त्यही भएर चाहिँ मेरो निरन्तर चाहिँ भएको छैन।
हजुर।
मैले कोकाको पानी ल्याउँदा यति हेर्थेँ, यति दुःख लाग्थ्यो ठाउँ ठाउँमा। मैले बाह्र क्षेत्र कोकाहा विष्णु पादुकालाई जहिले प्रार्थना गर्थेँ, कसैलाई केही नहोस्, केही क्षति नहोस्, घाउचोट नहोस्, होइन, केही कतै विघ्न बाधाहरू नआओस्, बाह्र क्षेत्र रक्षा गर्नु साँच्ची होला।
ओहो। नहोस्। ओहो। है।
म जहिले प्रार्थना गरेर बस्थेँ। अब किनभने के अरे विष्णु पादुकाको नि शिर पर्यो, बाह्र क्षेत्रको शिर पर्यो।
हो
कोका भनेको हामीले एकदम पवित्र पवित्र मानेको हो नि त। हामी कोकाको पानीमा पूजा गर्नु जान्छौँ।
हो हो हो।
अनि त्यसले गर्दा मैले एकदम सत्य होला, मैले एकदम प्रार्थना गर्थेँ, केही नहोस्, कसैलाई चोटपटक नलागोस्, कसैलाई केही अप्रिय घटना नहोस् कहीँ।
धेरै प्रार्थना गरौँ। हो, नहोस् नहोस्।
त्यो माथि सन्तोष झुन्डेको देखेर त्यो अबि
ओ my God, त्यो पनि देख्नुभयो है, त्यो एउटा तारमा होइन? आमामामा।
ढुक्कै पो त। अनि त्यो बलबहादुर मनमा म त्यहाँबाट
हजुर। बले बले।
मैले सहयोग गर्छु, यो दुई तिनजनालाई चाहिँ टिप्स दिन्छु जस्तो लाग्थ्यो। अहिले हरायो, कहाँ कहाँ मान्छे नै भेटिँदैन।
हजुर।
सन्तोष चाहिँ भेटिरहेको छु यहाँ घरिघरि।
अघि पनि यतै हुनुहुन्थ्यो।
सन्तोष, बलबहादुर, अलिक वन मान्छे भन्थ्यो नि एकजना, भिर मान्छे।
हजुर। ए भिर मान्छे, भिर मान्छे। हजुर, सागर।
आमामा उहाँहरूले त कस्तो गर्नुभएको त, ज्यानैको माया थिएन।
हो।
म हेर्थेँ बेसरी।
भनेपछि यति दुःखका साथ धरानमा अभियान चलिरहेको छ दिदी है।
हो,
तपाईँ युके बस्नुहुन्छ, यति धेरै धरानलाई माया गर्नुहुन्छ।
मैले कहिले कहिले कमेन्ट गर्थेँ, ल है मैले चाहिँ हेरेरै भए पनि मेरो सहयोग है भनेर कहिले कहिले कसैलाई कमेन्ट गरिदिन्थेँ क्या।
हजुर हजुर। दिदी, आज त्यसरी भएर 2 वर्षको अन्तरालमा एउटा जे जसरी भनोस् होइन, कमसेकम केही परिवर्तनहरू आएका छन्, ती परिवर्तनहरू देखिएका पनि छन्। दिदीको यो माथि रोपेको सानो बिरुवा आज सानी राई हराइसक्यो मुनि लेखिएको बोट ठुलो भएको छ। यसो हेर्दा कति खुसी लाग्छ दिदी?
धेरै खुसी नि, खुसीको त सीमै छैन। म अस्ति गएँ बिहानै, यहाँ 6 बजी आइपुगेको, गेट खोलेको थिएन।
यहाँबाट झरेर गएँ।
हजुर
अब मिडियामै भन्नु पर्ला, यहाँदेखि झरेर गएँ।
हजुर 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 हजुर।
अनि माथि धौलागिरी पुग्ने बेला पानी पर्यो, अनि फर्केर आएँ। मेरो बिरुवाहरू हेर्दै हेर्दै आएँ। कागती फुलिरहेछ, अम्बक फल्दैछ।
अम्बक फल्दैछ
अनि यो सानो यो पावर हाउसमा निमपत्ती ठुलो भइरहेछ।
छेउमा। हजुर, ठुलो भएको छ। अह,
अनि हेर्दै हेर्दै आएँ, कति खुसी लाग्छ नि त्यो त आफ्नो एउटा चिनो।
हो त,
अनि त्यता पाखा भित्तातिर सबै एउटा एउटा माया जोडिएको छ क्या।
हो हो हो।
अनि अब सम्झना नआउने त कुरै छैन, खुसी लाग्छ।
दिदी, अब यति धेरै मेयर हर्क साम्पाङले मात्रै नभएर यति धेरै जनताको साथ पाउनु भएको छ, तपाईँ जस्तो धेरैजनाको दाताहरू पाउनु भएको छ होइन? त्यो हिसाबमा अगाडि बढिरहेको धरानमा पछिल्लो समय थुप्रै कचिङ्गलहरू देखिन्छ क्या दिदी, कस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो कचिङ्गल भन्ने त अब नहुनुपर्ने हो, तर आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो अब दिमागले जे भन्छ त्यही त हो। तर पनि अब सहयोग गर्न नसक्नेले चाहिँ विरोध पनि नगरोस्, किनभने मन नपरेको कुरा चाहिँ नामै नलिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर है।
तर
अनि तपाईँ सबभन्दा धेरै युकेमा बस्दा नि हर्क साम्पाङकै भिडियो हेर्नुहुन्छ, त्यो कार्यपालिका बैठकमा केचिङ केचिङ गरेर आउँदा चाहिँ कस्तो लाग्थ्यो दिदी?
एकदम हेर्छु, त्यो कस्तो लाग्छ नि अब त्यो खोइ के भन्नु, अब कहिले झगडा हुने,
जहिले झगडा हुने है, कहिल्यै राम्रो हाँसीमुखी मिटिङ देख्नु भएको छ अहिलेसम्म?
कहिले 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 यो नहुने, अझै पनि त्यस्तै छ त। र पनि केमा खुसी लाग्छ भने एकदम डक्नुहुन्न, ठ्याक ठ्याक जति सुन्नुहुन्छ सुन्नुहुन्छ सुन्नुहुन्छ, दुई चार वचनले सबैको मुख बुझाउनुहुन्छ।
हजुर
यस्तो ताली मार्नु मन लाग्छ क्या, मजाले पोइन्टले उत्तर दिनुहुन्छ नि त।
हजुर
तर कसैले केही गर्नु सक्नु भएको छैन अहिलेसम्म। तर अब त्यो खै पार्टी भन्ने त के होइन, मान्छेले गर्नुपर्ने हो होइन। अब स्वतन्त्र हर्क साम्पाङ नै किन चाहियो र? उहाँहरूले पनि अब त्यस्तै लागि परेर गर्नुभएको भए हामी साथ दिइहाल्थ्यौँ नि त होइन।
हजुर, हो हो
अब राम्रोलाई त साथ दिइहाल्छौँ नि। अझै पनि अब आउनु भएर यसो नै अब अहिले गर्दै गरेको विकासमा बढाउँदै अब थप्दै जानुभयो भने हामी पछि हट्दैनौँ, हामी यसरी नै साथ दिँदै जान्छौँ।
हो
पार्टीले गर्ने होइन नि, मान्छेले गर्ने हो नि त, व्यक्तिले गर्ने हो नि त। त्यो पार्टी दोसेर के गर्नु? त्यो पार्टी त एउटा नाम मात्रै हो नि त होइन।
हो हो
यो पार्टी त्यो पार्टी भनि त हाले, पहिला पञ्चायत व्यवस्था मात्रै थियो, त्यो भएपछि काङ्ग्रेस र कम्युनिस्ट भन्ने आएको थियो।
हो,
अनि त्यसरी गर्दै गर्दै बढ्दै बढ्दै बढ्दै
पछि माओवादी आयो।
के के हो, के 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 हो, के के अब कम्युनिस्टलाई एमाले झेमाले के के हो, माले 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 आयो होइन।
हो हो,
अनि त्यहाँ पनि आफै आफै नै फेरि फुट्छ। अनि त्यो पार्टीले गर्ने होइन, व्यक्तिले गर्ने हो। अब जुन व्यक्ति आए पनि हामी राम्रो काम गर्नेलाई त हामी हेरिहाल्छौँ नि, सघाइहाल्छौँ नि, यसरी नै सहयोग पाउँछ, यसरी नै हामीले सहयोग गर्छौँ। र त्यो पार्टी भनेर हामीले नराम्रो सोच्नु हुँदैन, व्यक्ति राम्रो हुनु पर्यो नि त।
काम राम्रो हुनु पर्यो।
व्यक्ति राम्रो भयो भने काम पनि हुन्छ नि त, होइन र?
हजुर
अनि त्यही म चाहिँ त्यसरी नै मेरो सोचाइ चाहिँ अब आउनुभयो भने त हामी अझै पनि यसरी विकास गर्ने मान्छे भयो भने चाहिँ सबै जनताले साथ दिन्छ, सबैको साथ पाउँछ क्या।
हजुर है। दिदी, अब फेरि फर्किँदै हुनुहुन्छ युके, युके त जानुहुन्छ, आफ्नो जन्मथलोबाट टाढा जानुहुन्छ, मन चाहिँ यतै छोड्नुहुन्छ है दिदी?
मन त यतै हुन्छ नि त। त्यही त भन्दैछु त, सबैमा माया जोडिएको छ।
हजुर
हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, ढुङ्गा माटोको बास्ना आउँछ, साँच्ची होला। अनि ढुङ्गा माटोसँग माया जोडिएको छ, माया लाग्छ नि भन्नुभयो नि त्यो बिरुवासँग ए सोध्यो। अहिले यहाँ हाम्रो मदन ज्वाइँ कोकामा पकुवामा ड्युटी गर्नुहुन्छ। अनि त्यहाँ नानी मेरो त्यहाँ अम्बक त्यो छ कि छैन भने, खै आमा अम्बकहरू त छनु त छ भन्नुभयो। त्यहाँ चाहिँ मैले त्यो नाम गाड्नु जान्छु भन्दा भन्दा त्यत्तिकै जानु पाइनँ क्या।
नाम लेख्नु भएको छैन।
त्यो नाम गाड्यो भने चाहिँ यो चाहिँ मैले रोपेको।
ए
अब त्यही त तपाईँहरूले भन्नुहुन्छ यहाँ यसरी सानीले रोपेको रहेछ भने।
हो भनिदिने। हामी दिदी नहुँदा पनि त्यहाँनिर पुगेपछि दिदी हामीसँगै भएको आभास गर्छौँ।
त्यो कताबाट मेरो दिमाग आयो क्या, अब म गइहाल्छु होइन, रोपिराख्नु पर्ला अनि पो थाहा हुन्छ भने। अनि मेयर साहबलाई सोधेँ क्या, अनि मैले त यसो सोचेको छु मेयर साहब त्यहाँ नेम प्लेट गाड्नु मिल्छ नि? आहा किन नमिल्ने, झन् राम्रो हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि मैले त्यो सङ्ख्या 1 2 3 सङ्ख्या पनि लेखेको थिएँ, तर त्यो चाहिँ मिलेन, त्यो हतार हतार।
नै हजुर
तर 1 2 चाहिँ के हो भनेर बुझेको छैन क्या।
हो हो
मैले सङ्ख्या नम्बर पनि लेखेको थिएँ, धरान 11 अनि 1 2 3 नम्बर पनि लेखेको थिएँ। अनि त्यो भन्नुहुन्छ सबैले नै, अनि कोही कोहीले ऊ फोटो खिचेर हालिदिनुहुन्छ, अनि आहा नि खुसी लाग्छ क्या।
हजुर है। दिदी अब अन्तिममा आज सानी दिदीसँग मेरो धेरै समयदेखि नै यसरी गफ गर्नु मन थियो होइन। आज मेरो च्यानलमा दिदीको बिरुवा त देखाइरहन्थेँ, आज दिदीलाई प्रत्यक्ष भेटेँ। दिदी सानी राई हुनुहुन्छ होइन। अब दिदीको माया, दिदीको साथ यो अभियानमा सधैँ रहन्छ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, देश विदेशबाट तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई र अभियानमा जोडिरहने सम्पूर्ण महानुभावहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु र, पहिलो कुरो सबै मेरो नल नाता आफन्त इष्टमित्र चिन्ता नगर्नुहोस्, म यसरी घुमिरहेको छु, डुलिरहेको छु।
हजुर
अनि अब हाम्रो मेयर साहबले गर्दै गर्नुभएको अभियानमा हेरेर चाहिँ के आफ्नो विचारले आफ्नो तरिकाले सहयोग देश विदेशबाट हेरेर नैतिक, भौतिक, आर्थिकमा
हजुर
अझै सपोर्ट दिँदै जाऊँ। अनि तपाईँलाई धन्यवाद।
हस्।
तपाईँको के च्यानल भन्नुभयो?
च्यानल MTV online
MTV अनलाइनबाट चाहिँ म यसरी देखा परेको छु।
TV. हजुर हजुर
अनि तपाईँलाई पनि, MTV अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।
हस् दिदी।
सबैमा पुऱ्याइदिनु भयो। आज यो आरा धरानको गेटमा बसेर गफ गऱ्यौँ, मलाई अहिले सबैले देख्नुभयो अनि खुसी लाग्यो तपाईँहरूलाई।
हजुर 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 हस् दिदी, धन्यवाद दिदी। हस् धन्यवाद दिदी।